नसा के अरे हड्डीको डाक्टरतिर गएर, ए बाबु मेरो खुट्टा के गर्नु होला, मेरो खुट्टै नचल्ने अपरेसन गर्नुपर्छ। हो, अनि अपरेसन गर्न कति लाग्ला बाबु? अपरेसन गर्न त सक्दैन, 7 लाख लाग्छ आमा भन्नुभयो। ए अब 7 लाख कहाँ खोज्न जाने, दबाई बोकेर आएँ फेरि खायो, अलिअलि दुखाइ कम हुन्छ नसक्ने कपाल खुट्टा भएको जस्तो काँडै काँडा भएको जस्तो बिजाउने, खुट्टा यति सुन्निने, यो युरिक एसिड हो भन्ने नाम बताइदिने, दबाई खाँदा सन्चो नहुने। ए भगवान् यत्तिकै म भन्दै रुँदै बस्दै रातभरि रुँदै बस्दै गर्ने मान्छे हो म। सलोमी नानीले दबाई बताइदिनु भयो, दबाई उहाँले उहाँ मेरो घर तुरुन्तै गएर म त्यस्तो थलो परेको थाहा पाउनु भएछ। अनि उहाँ मेरो घर गएर मलाई दबाई उहाँले छिराउनु भयो र म यत्तिकै भएर अहिले म 61 वर्ष भयो यत्तिकै भएर बसेको यो डिएक्सनको दबाई खाएर मलाई यत्तिको भएको हो। साँच्ची कुरो यो। अनि म त नै हिँड्दा त नचल्ने होला भाउ, यत्तिकै होला म यत्तिकै मर्ने भनेर रुँदै बस्थेँ म। अनि उहाँले चाहिँ नि हुन्छ आमा, अझै तपाईँले 1.5 वर्ष खानुपर्छ दबाई भन्नुभएको थियो। 1.5 वर्ष खान सकेन मैले। अन्त 1.5 वर्ष खाएन, 1 वर्ष चाहिँ खायो, 1 वर्ष दबाई खायो, 1 वर्ष दबाई खाँदाखेरि म यत्तिकै भयो अहिले। अनि त्यो भएर अहिले छोड्यो, खाएन। कपाल पनि झर्ने खुइलै। अनि हो म बढ्दै जाने, कपाल झर्ने, केटा मान्छेको टाउको यस्तो यस्तो हुने, पतालो हुने, चिलाउने, यसरी चिलाउने, त्यस्तो भएको। अनि त्यो दबाई खाँदा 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 अलिअलि मलाई पनि रोगले ठोक्दै गएको होला दबाई। अनि यो कपाल पनि अलिअलि अलिअलि पस्यो क्या साथी। अलिअलि मलाई यत्तिकै छ क्या अहिलेसम्म अहिले कपाल। यत्तिकै खुसी लाग्छ मलाई। म त साँच्चैमा जाँदाखेरि मलाई दुनियाँ हो यो कुरो साँच्ची नै हो। यो कुरो विश्वास मान्नै पर्छ सबैजनाले। हो साँच्चै कुरो यो। म 2 वर्ष चाहिँ म थलै परेको मान्छे हो क्या, कहिले जान नसकेर लौरो के मैले लौरो पनि किनेको, किनेर खुट्टो जान्थेँ, सब छोडेर लाने मान्छे नहुँदा म त्यस्तो बिजोग भएको मान्छे हो, रुँदै बस्दै गर्ने मान्छे। अहिले रेलीमैमा नाचेर हिँड्छु म। हो रेलीमैमा हिँड्छु, अहिले म नाचेर हिँड्छु। म 2 वर्ष रोएर बसेन, म रेलीमैमा नाचेर हिँड्छु क्या आमा पार्टीमा। यो कुरो चाहिँ रियली हो, साँच्चै हो, मान्न पर्छ साँच्चैमा। कसम लु त्यो कुरो चाहिँ मैले अरू धेरै जान्दैन म भयो होला।